अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
सङ्घे बल कलियुग भनेर सङ्घमा ठुलो बल, त्यो कलीलाई मार्नको लागि पनि भगवान कल्की अवतार सैन्यगणसँग सेतो घोडामा आउनुहुन्छ भनेको अर्थ, सेतो घोडा भनेको त्यो आकाशमा उड्ने घोडा होइन कि, सेतो भनेको ज्ञानको घोडामा, हृदयमा ज्ञानको तस्बिर राखेर सब सैन्यगणहरूसँग भगवान कृष्ण ज्ञान रूपी हतियारद्वारा विरूपाक्ष अर्थात् कलीसँग लड्नुहुनेछ भनेर भविष्य गर्नु हो भनेको।
ए हजुर हजुर
त्यसैले कलियुगका प्रधान अवतारको नाम सतयुगको देवेश्वर, त्रेतायुगको कर्मेश्वर, द्वापरको योगेश्वर, कलियुगको ज्ञानेश्वर, नामै ज्ञानेश्वर। त्यसैले उहाँ भगवान कृष्ण चाहिँ ज्ञानमय ज्ञानको अवतार हो भन्ने कुरा बुझिन्छ। त्यसैले हामी ज्ञानेश्वरको प्रादुर्भाव हुनु अघि महामन्त्रले ज्ञान शक्तिको चक्रले पृथ्वीको रक्षा गर्नु हाम्रो दायित्व हो।
हजुर
त्यही दायित्वलाई हामीले मात्र चाहिँ पुरा गर्दैछौँ। त्यो मन्त्र भनेको तपाईँको मन्त्र भनेको पहिला हामीले मन्त्रको अर्थ बुझ्नु। मन भनेको तपाईँको मन, त्र भनेको तार दिने, तपाईँको मनलाई तार दिने शब्द नै मन्त्र हो।
हजुर
यसको निश्चित सङ्ख्या हुँदैन। अब ब्रह्माण्डमा सृष्टिकालमा साय मूलसँग मन्त्र विष्णुले ब्रह्माजीलाई दिनुभयो, ब्रह्माजीले 50 दैविक शब्दलाई 50 देव शब्दलाई दिनुभयो, दैत्य शब्दलाई र देव शब्दलाई दिनुभयो, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर
तर पनि मन्त्र अनगिन्ती छन्। अनगिन्ती मन्त्र जबकि वेद शास्त्रमै नभएका मन्त्रहरू प्रयोग गरेर हानिरहेको, त्यो मन्त्र चलाएर चाहिँ बिगारिरहेको हामीले देखिरहेका छौँ। हामी त यो कामले सक्नेको केसमा पनि त्यो हेरेका छौँ नि त। त्यसले गर्दा मन्त्र भनेको तपाईँको मनलाई तार दिने शब्द, तपाईँको मनलाई स्ट्रेटली लाने शब्द नै मन्त्र हो, म शब्द नै मन्त्र हो। त्यही भएर हामीले के छ, शब्दम ब्रह्म यतत्व ब्रह्म, त्यो राम्रो बोल, मिठो बोल भनेर भन्ने गर्छौँ कि।
हजुर। यो नाम जो संस्कृतबाट बनेका मन्त्रहरू छन् त्यसको ध्वनिको प्रभावबाट त्यसको तरङ्गले काम गर्ने भन्ने सुनेको छु।
र ओ संस्कृतलाई आदि सनातन भाषाको रूपमा हेरिन्छ, प्राचीन भाषा हो होइन।
हजुर हजुर
हुन त योभन्दा अघिल्लो भाषा हो ब्रह्म सभ्यता, ब्रह्म भाषा भन्ने हुन्छ।
हजुर
त्यो भाषाको त अब अहिले बुझ्ने पढाउने त सम्भवै छैन।
हजुर
तर संस्कृतलाई नै वर्ण भाषाको रूपमा मान्ने गर्दछन् आदिविदहरू।
हजुर
त्यसैले संस्कृत हाम्रो प्राचीन भाषा हो। त्यसैले संस्कृतको ध्वनिले ब्रह्माण्डको लागि उपयुक्त हुन्छ र यसले हामी नेपाली एउटा शब्द बोल्छौँ भने युनिभर्सिटीमा जान 2000 वर्ष लाग्छ भने यो ब्रह्माण्डमा रेकर्ड हुन मान्यौ न लाग्छ भने संस्कृतको वाक्य लोकाधिलोक एक सेकेन्डमा 17 पटक हुन्छ।
हजुर। यो वैज्ञानिकहरूले पनि प्रमाणित गरेको छन्, यो सही कुरा हो र गुरुदेवले पनि भन्नुभयो। वास्तवमा मैले
मैले त के भने नासाले ओम भू अंश तब भनेर चाहिँ गायत्री मन्त्र नजपिकन उहाँले रिसर्च पुरा गर्नु।
हजुर
नासाको वैज्ञानिकहरूको एउटा रुल भनेको छ कि बिहान अनिवार्य एक पक्का हो, त्यो पक्का हो, किनकि त्यो मैले एकदम रिसर्च गरेको छु त्यसको।
त्यो पक्का हो। हजुरले कसरी थाहा पाउनु, कसरी थाहा पाउनु?
मैले त्यो एउटा कुन मिडियामा पनि सुनेको थिएँ मैले, अनि त्यसलाई मैले एकचोटि ध्यानमा पनि देखेको थिएँ।
हजुर ए
नासाले चाहिँ गायत्री मन्त्र जपिरहेको प्रत्यक्ष मैले भिजुअलाइजेसन पनि पाएको छु।
हजुरले ध्यान दृष्टिबाट पनि देख्नुभयो।
हो एकदम।
हजुर पक्कै पनि साधक तथा भक्तजनहरू, नासामा वेद, हाम्रो वेदको यो सम्बन्धमा त गुरुदेव बारम्बार
त्यो त मैले ग्यारेन्टी, मैले दिव्यपुरी टिभीमा, स्वधर्म टिभीमा भनेको छु कि हामीले पढेको वेद आज हाम्रो नेपालमा पढाइको वेद झुटो छ अथवा अपूर्ण छ, त्रुटि छ, खण्डित छ, तर वेदव्यासले लेखेको वेदव्यासको वाक्यलाई उल्लेखित गरिदिएको छैन। वेदव्यासले लेखेको वाक्यलाई उल्लेखित गरेको ताम्रापत्रमा लेखेको वेद पुराण उपनिषद कहीँ छ भने त्यो अमेरिकाको नासा ल्याबमा नै छ।
हजुर यो कुरा गोप्य नै रहेको र धेरै अरूबाट पनि मैले सुनेको, उनीहरूले गोप्य नै राख्न चाहे पनि कतैबाट लिक भएर अरूबाट पनि मैले सुनेको कुरा। भन्न खोजेको कुरा, हामीले जो मन्त्र
मैले एउटा घटना याद आयो, कम्प्युटरको सन्दर्भमा मैले एक दिन सपनामा कम्प्युटर खोजिरहेको थिएँ कि खै त मैले पहिला बनाएको कम्प्युटर भन्दो रहेछु कि खोज्दो रहेछु, मलाई थाहा भएन के देखेँ। पछि गएर चाहिँ मलाई एकजना साथीको छोरी सफलता भन्ने चाहिँ जानकी माताको छोरीले भन्नु कि वेद व्यासको पालामा बनेको हवाईजहाज, वेद व्यासको पालामा बनेको कम्प्युटर पनि आज नासाले सेक्रेट गरेर लुकाएर सङ्ग्रहालयमा राखेको छ। त्यो हेर्ने दर्शन गर्ने कसैलाई पनि अवसर दिएको छैन भनेर मलाई उहाँले भन्नुभएको थियो कि। मैले त्यो बेलामा उहाँसँग कन्ट्याक्ट कसरी भयो भने मैले एउटा दामी कम्प्युटरको भिजन लिएको थिएँ, जसको लागि बनाउन अहिले 15.5 करोड लाग्छ। 15.5 करोडको प्रोजेक्ट कम्प्युटरको बारेमा डिलिङ गर्दै थिएँ। उहाँले भन्नुभयो यो बनाउनुको लागि चाहिँ संयुक्त राष्ट्र सङ्घबाट सिफारिस मिल्दैन भनेर भनेपछि म अच्केको थिएँ। म नत्र भने आविष्कारको एउटा नेपालको पहिलो आविष्कार भन्ने तयारी पनि गरेको छु त्यति बेला चाहिँ। अनि संयुक्त राष्ट्रसङ्घ त विश्वको त्यो गभर्मेन्टले चाहिँ दिँदैन भनेपछि म चुप्प लाएर बसेको थिएँ।
हजुर, अचम्मको कुरा सुन्नुभयो होला र यो के हो, यो कस्तो गफ हो, यो कस्तो किसिमको कुरा, यो अचम्म सुन्नै अहिलेसम्म पत्ता नै नसक्ने कुरा गरिरहनु भएको छ भन्ने लाग्ला। वास्तवमा दिव्य दृष्टिबाट, आफ्नो दिव्य चक्षुबाट ती वेदहरू जो लुटिएका भनौँ अथवा बेचिएका, जो नासामा भएका वेद पनि गुरुदेवले पढेर अध्ययन गरेर ती आविष्कार सूत्रहरूको बारेमा, आविष्कारहरूको बारेमा बताइरहनु भएको हो। यो प्रसङ्गवश कुरो उठेको, यो विषयमा हजुरलाई जिज्ञासा लाग्यो भने प्रश्न राख्नु होला, कुनै दिन हामी कमेन्ट गर्नेछौँ।
हामी अर्कोचोटि भिडियो बनाउन त्यसो।
र यो अलिकति अनौठो सुन्दाखेरि दृष्टि छैन शरीरको, अब कसरी कहाँ के आविष्कारको कुरा हुन्छ, यो गफै त भन्दा काल्पनिक कुरा होला भन्ने पनि लाग्न सक्छ नि कतिपय कुरा।
होइन, आविष्कार काल्पनिक तरिकाले हुन्छ क्या आदित्य।
हजुर,
जस्तै भन एउटा होइन भुवन है, कल्पना बिना त आविष्कार केही हुँदैन।
हुँदैन,
हार्मोनियम बनाउँदा पनि वेदव्यास ऋषिले हरेक भाषा हरेक जनावरको आवाजलाई परिकल्पना गरेर अनि सारेगामा पदनिसा बनेको हो क्या।
परिकल्पना गर्नु पर्यो। अब वास्तवमा यही मैले यसलाई टुङ्ग्याउन चाहेँ यो प्रसङ्गलाई कि मन्त्र उच्चारण अर्थात् स्तोत्र पाठ आदि इत्यादि जो गरिन्छ, जति धेरैजनाले गरिन्छ, जति धेरै हवन,
त्यति नै त्यसको जति मन्त्र स्तोत्र स्मरण पाठहरू छन् त्यसको उच्चारण गरिन्छ, उच्च स्वरमा गरिन्छ, त्यति नै त्यो तीव्र रूपमा चाहिँ वायुमण्डलमा रेकर्ड भएर हाम्रो रक्षा गर्न तयारी हुन्छ।
हजुर, र त्यो स्वयं मन्त्रको पावर पनि, शक्ति पनि बढ्न जान्छ हजुर, त्यस कारणले हामी धेरैभन्दा धेरैले आज यो कलियुगको प्रधान इष्ट कृष्णको नाम जप, महामन्त्रको जप र हवन आवश्यक भएको कारण त्यो पनि हो, किनकि यो मन्त्रलाई नै पनि बलियो बनाउनु।
आवरण बनेर बस्छ त्यो मन्त्र तपाईँ। भने नि त मैले मन्त्रको आवरण बलवान बनाउनु छ, किनकि मैले त्यत्रो कुरा गरेँ त त्यत्रो सात पत्रमा त त्यही मन्त्रको कवच लगाउनु छ हामीले, त्यही मन्त्रको कवच लगाउनु छ हामीले।
हजुर, त्यसो हुँदाखेरि यो महामन्त्रको यति शक्ति बढ्छ कि तबबाट चाहिँ महामन्त्र जप गर्ने व्यक्तिहरूलाई जो
अझ होइन, अहिले पनि महामन्त्रको शक्ति घटेको छैन, शक्ति छ, तर अझ तपाईँको नजिक त्यो मन्त्र स्पिडले पुग्छ।
छैन, अझै
बस त्यति भन्नु पऱ्यो। मुक्तिको ग्यारेन्टी, मोक्षको ग्यारेन्टी चाहिँ म दिन सक्दैन। यदि कोही दिन्छ भने त्यो पनि भ्रम, झुट हो। मुक्ति र मोक्ष तपाईँबाट सम्भव छ, कुनै मार्ग र निर्देशनबाट सम्भव छैन। तर यति हो, मोक्ष र मुक्तिको लागि प्राप्त गर्नु छ भने युगको महिमा मर्म के हो? शास्त्रले यो युगमा कुन इष्टलाई प्रधानता मानिदिएको छ हो, त्यतै जानु आवश्यक छ। बौद्ध पनि, विष्णु पनि र राम पनि, कृष्ण पनि एउटै अवतार। शिव र विष्णुमा पनि कुनै फरक छैन। एउटा शिवजीले भन्नुभएको छ कि पार्वतीलाई, हे पार्वती, विष्णु से हृदय शिवम, शिव से हृदय विष्णु, अहम अहमास्मि एकः एकम देवी भन्नुभएको छ। मेरो हृदयमा विष्णु हुनुहुन्छ, विष्णुको हृदयमा म छु, उहाँ र म कुनै फरक छैन, हामी एकै है देवी। भन्नुको अर्थ के भने उहाँहरू पनि एउटै इनर्जीबाट आउनुभएको। त्यसैले शिवजीले पनि अन्ततोगत भगवान कृष्णको नाम जप्नको लागि पार्वतीलाई ब्रह्म वैवस्वत उपनिषदमा पहल गरेको हुनाले यस युगमा, अरू बेलामा जान्दैन, अरू युगको त छुट्टै महिमा छ, छुट्टै कहानी छ, तर यस युगमा चाहिँ अरू युग हामीलाई जानेर पनि टाउको दुखाउन आवश्यक छैन। र यस युगमा चाहिँ, कलियुगमा चाहिँ भगवान कृष्णको नाम जप गर्नुहोस् र आफै ईश्वर समर्पित कर्म गर्नुहोस्, मुक्ति र मोक्ष त्यताबाट सम्भव होला। मैले अरू कुनै मार्ग दिन सक्दिनँ।
हजुर। अब हामीले एउटा दर्शकहरूलाई अनौठो पनि लाग्न सक्छ, गुरुदेव पनि उमेरले युवा नै हुनुहुन्छ होइन, हामी यहाँ जो आचार्य भनौँ होइन, सबैजना यी बच्चा बच्चा मिलेर के अनौठो गर्दैछौँ भन्ने पनि कतिलाई त्यो
भगवान कृष्ण पनि बच्चे हुनुहुन्थ्यो जसले 6 दिनको दिनमा पुतना जस्तो राक्षसीलाई मार्नु भएको।
हजुर हजुर,
भगवान कृष्ण बच्चे हुनुहुन्थ्यो जसले कान्छी औँलाले गोवर्धन पर्वत उठाउनु भएको।
अन्यथा नलिनु होला, एउटा रमाइलो होइन।
त्यस्तै
होइन, यो मैले अरूबाट पनि सुनेको छु होइन।
हजुर,
अब गुरुको भन्दा भर्खरको चेला नि उस्तै भर्खरका काँचा काँचा देखिन्छन्। मान्छेको बुझाइ के छ भने अलि बुढो बुढो उमेर होइन, च्याप्प अलि गम्भीर जस्तो, अलि दारी सारी धेरै ठुलो पालेको, जटा आएको होइन, अलि देख्दा त्यस्तो पर्सनालिटी भएको मान्छेलाई चाहिँ मान्ने पनि चलन छ होइन। अलिअलि त्यस्तो एउटा सोचाइ हुन्छ कि समाजमा, त्यो मैले देखेको पनि छु।
मलाई मेरो पिताजीले भन्नुहुन्थ्यो कि तैँले कपाल काटेर अब महाराज जस्तो देखिनस् होइन।
मलाई पनि दारी कपाल पहिला पाल्थेँ, फालिसकेपछि चाहिँ होइन, पहिला मान्नेहरूले पनि अलि मान्न छोडेको, ए मेरो दारी कपाललाई मान्नु भएको रहेछ, मलाई चिन्नु भएको रहेछ।
मलाई हाम्रो ब्राह्मण देवमा चाहिँ त्यस्तो घटना छ कि छैन?
र त्यो रमाइलो पनि हो, यथार्थ पनि है हजुर। र यसै प्रसङ्गमा एउटा याद आयो, नेताहरू पनि त्यस्तै विश्वास आएर त्यस्तै त्यस्तै छान्ने गर्नुहुन्छ। अहिले चाहिँ अलिक सजगता सचेतता आएको छ जनता, पक्कै पनि हामीलाई पनि त्यस्तै सोधिनु हुनेछ र सोचिरहनु भएको छ, किन सहयोग गरिरहनु भएको छ, हामीलाई विश्वास गरिरहनु भएको छ, अन्यथा होइन, किनभने यहाँहरूको सहयोगले नै हामी अहिले यहाँसम्म आइपुगेका छौँ।
नेताहरूमा
यति कार्यक्रम
होइन, हामीलाई मलाई त किनभने भक्तहरूले विश्वास गर्नु भएन नि त, मलाई गर्दी पनि लाग्दैन। मलाई मेरो शरीरलाई विश्वास गर्नुहुन्न होला, म त्यो कुरा मान्छु, तर भगवान् कृष्णलाई विश्वास नगर्ने भक्त कमै हुन्छ।
छैन।
बस मलाई किन विश्वास गर्नु पर्यो, मलाई नगर्नुहोस्, एकचोटि कृष्णजीलाई चाहिँ विश्वास गर्नुहोस्, बस पुग्छ मलाई।
ठिक छ। अब कृष्णको नाम शिवको नाम लिएर विभिन्न बदनाम गरेको हुनाले यी कुराहरू, प्रश्नहरू, समस्याहरू आउँछन्, स्वाभाविक हो।
जुन मार्ग तपाईँलाई, जुन इष्ट तपाईँको जन्म जन्म छ त्यसलाई जन्मपूर्वक इष्ट र योग प्रधान इष्ट मानेर, दुईवटा इष्ट मानेर अगाडि बढ्नु भने आध्यात्मिक यात्रा चाहिँ सजिलो हुन्छ भनेर भन्न चाहन्छु।